जय श्री कृष्ण, जय श्री राधे। 2082 साल भाद्र महिनाको 18 गते बुधबार, तदनुसार 3 सेप्टेम्बर 2025 को दिनमा भाद्र महिनाको शुक्ल पक्षको एकादशीको व्रत रहेको छ। भाद्र महिनाको शुक्ल पक्षको एकादशीको महिमा के छ र यस दिन के कस्ता किसिमका कर्महरू गर्नुपर्दछ, आउनुहोस् हामी यो भिडियोको माध्यमबाट आज जान्ने प्रयत्न गर्नेछौँ। भाद्र महिनाको शुक्ल पक्षको एकादशीलाई हरि परिवर्तिनी एकादशी भनिन्छ, अर्थात् परिवर्तिनी नाम गरेको एकादशी पनि भनिन्छ। अर्को वामन एकादशीको नामले पनि भाद्र महिनाको शुक्ल पक्षको एकादशीका लागि चिनिन्छ। त्यसैगरी अर्को यस एकादशीलाई जयन्ती एकादशी पनि भनेर नामाकरण गरिएको छ। धेरै नामहरू छन्, एकादशी एउटै हो तर नाम भने धेरै रहेका छन् यो भदौको एकादशीको, शुक्ल पक्षको एकादशीको। त यो एकादशी विशेष गरेर महत्त्वपूर्ण एकादशी मानिन्छ। चतुर्मासको 2 महिना पूर्ण भएको एकादशी, भगवान क्षीर सागरका बीचमा 2 महिना भयो शयन गरेको। त हरिशयनी एकादशीका दिनमा शयन गरेको भगवान अब हरि परिवर्तिनी एकादशीका बीचमा कोल्टो फेर्नुहुन्छ, अर्थात् एकातिरबाट अर्कोतिर कोल्टो फेर्ने समय भएका कारणले यो एकादशीलाई परिवर्तिनी एकादशी पनि भनिन्छ, अर्थात् हरि परिवर्तिनी एकादशी पनि भनिन्छ। त अब यो एकादशीको महिमा के कस्तो छ भन्ने कथा प्रसङ्गमा यहाँ धेरै मिठा कथा प्रसङ्गहरू छन् भगवान परमात्मा श्रीकृष्णको र राजा युधिष्ठिरको, जस अन्तर्गत यहाँ भगवान श्रीकृष्ण युधिष्ठिर नाम गरेको राजालाई भन्नुहुन्छ वामन एकादशी राजन। यो एकादशीलाई वामन एकादशी भनिन्छ। त यो एकादशीको व्रतले यहाँनिर वाजपेय फलम प्रोक्तम, वाजपेय नाम गरेको यज्ञ बराबरको पुण्य प्राप्ति हुन्छ, त्यो फल प्राप्ति हुन्छ एकादशीको श्रवणले, एकादशीको व्रतको कारणले। त्यति महत्त्वपूर्ण एकादशी हो यो वामन एकादशी। र भगवान परमात्मा प्रभु राजा बलिको दरबारका बीचमा सवारी हुनुभएको र राजा बलिले दिव्य परमात्मा प्रभुको स्वरूप स्थापना गरेर पूजा अर्चना आदि कर्म सहित गर्नुभएको पावन दिन हो हरि परिवर्तिनी एकादशी। यसैले यो एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशीका रूपमा वर्णन गरिएको छ। त यो एकादशीले अर्को कुरो जीवनमा केही न केही परमात्माको कृपाले परिवर्तन अवश्यमै पनि आउँदछ। यसैले यो एकादशीको व्रत हामीले अवश्यमै पनि लिनुपर्दछ। जस अन्तर्गत हुन त भाद्र महिना पर्वै पर्वले परिपूर्ण भएका अनन्त पर्वहरू हामी मनाउँदै आइराखेका छौँ। जस अन्तर्गत यही महिनामा हरितालिकाको पर्व, त्यसै गरी गएर ऋषि पञ्चमीको पर्व, राधा अष्टमीको पर्व, त्यसै गरी गएर 16 दिनको महालक्ष्मी व्रत चलिराखेको छ। त्यसै गरी गएर अब यो पर्व पनि अर्थात् हरि परिवर्तिनी एकादशी पनि महापर्वका रूपमा लिइन्छ। त यो एकादशीमा हामीले जान्नुपर्ने कुराहरू के रहन्छ भन्दा भगवानमा श्रद्धा र भक्ति नै एकादशीको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरो रहन्छ। यसैले एकादशीको व्रत लिँदाखेरि अघिल्लो दिनदेखि नै शुद्ध भएर पवित्र भएर भोलिपल्ट पवित्र जलाशयमा स्नान गर्दै श्रद्धा र भक्तिपूर्वक आफ्ना नित्य कर्महरू पश्चात भगवान परमात्मा प्रभुको विशेष पूजा अर्चना आदि कर्म सम्पन्न गर्दै परमात्माका नाममा निष्ठा हुनुपर्छ। हेर्नुहोस् त, भगवानको मन्त्र उच्चारण गर्दा मन्त्रका लागि, त्यसै गरी जपका लागि धेरै विधानहरू छन्, नियमहरू छन्, तर नामका लागि भने जहाँ जस्तो अवस्थामा पनि उच्चारण गर्न मिल्ने भएका कारणले एकादशीका दिनमा परमात्मा प्रभुका नाममा निष्ठा हुनुपर्छ। हुन त जहिले पनि परमात्मा प्रभुको नाममा निष्ठा त छोड्नु हुँदैन। त्यो नाममा निष्ठाले व्रतलाई परिपूर्णतातर्फ अगाडि बढाउँछ। यसैले अर्को कुरो भगवान परमात्मा प्रभुका कथामा निष्ठा हुनुपर्छ, श्रद्धा हुनुपर्छ, भक्ति हुनुपर्छ। हो, तब हाम्रो एकादशीका व्रत पूर्ण हुन्छन्। त्यसै गरी गएर परमात्मा प्रभुको सारा प्रकारले पूजामा निष्ठा हुनुपर्छ, भगवानको पूजनमा जो आफूसँग सम्भव छ ती कुराहरू समर्पण गर्दाखेरि भित्रबाट निष्ठा भावले भगवान म हजुरका लागि यो चिज समर्पण गर्दैछु, यसबाट मेरो हृदय पवित्र र बन्नका लागि म हजुरको शरणमा परिराखेको छु भगवान भन्ने भावले त्यो श्रद्धा र भावपूर्वक यसैले पूजामा निष्ठा हुनुपर्छ, कथामा निष्ठा हुनुपर्छ, भगवानको नाममा निष्ठा हुनुपर्छ। त्यसै गरी साधु सज्जन ज्ञानीहरूप्रति श्रद्धा भाव राख्नुपर्छ। यिनै एकादशीका लागि परिपूर्णतम हुने किसिमको अवस्थाहरू हुन्, सूत्रहरू हुन्, महिमाहरू हुन्। यसैले अब यो हरिपरिवर्तिनी एकादशीका दिनमा पनि विशेष गरेर श्रद्धापूर्वक परमात्मा प्रभुको विग्रहलाई दुध, दही, घिउ, चिनी, महद्वारा भगवानको विग्रहलाई स्नान गराउने, परमात्माको मूर्तिलाई स्नान गराउने। तत्पश्चात अनि यदि भगवानका विग्रह मूर्ति नभएको अवस्थामा भगवानका फोटोहरूमा पनि पूजाआजा गर्न सकिन्छ, नभएदेखि मन्दिरमा गएर पनि पूजा अर्चना आदि कर्म गर्न सकिन्छ। तत्पश्चात परमात्मालाई सुन्दर चन्दन आदि गरेका चिजहरू, त्यसै गरी पवित्र फुलहरू समर्पण गर्ने, तुलसी पत्र भगवानका लागि समर्पण गर्ने, त्यसै गरी गएर पवित्र चिजहरू समर्पण गरेर अनि निष्ठापूर्वक भगवानका सानिध्यताका बीचमा भगवानका कथाहरू श्रवण गर्दै, भगवानका पाठहरू श्रवण गर्दै, अर्थात् भगवान परमात्मा प्रभुका लागि जानी नजानी आफैले पनि स्तुतिका मन्त्रहरू, श्लोकहरू उच्चारण गर्ने। त्यसभन्दा पछाडि आनन्दसँग भगवानको कथा श्रवण गर्ने, भजनमा मनलाई आनन्दित बनाउने, यो एकादशीलाई परिपूर्ण गर्ने किसिमका अवस्थाहरू हुन्। यसैले एकादशीको व्रत जीवनमा अति महत्त्वपूर्ण छ। त्यसमै पनि चतुर्मासभित्रका एकादशीहरूको महिमा त अझै ज्यादा महत्त्वपूर्ण छन् र चतुर्मास दोस्रो महिना पूर्ण भएको यो परिवर्तिनी एकादशी धेरै महत्त्वपूर्ण एकादशी हो। त यो एकादशीमा कुनै दिनको कुरो हो, यहाँ राजा बलिको कथा प्रसङ्ग, एकादशी महात्म्यको कथा प्रसङ्ग अन्तर्गत वर्णन गरिएको छ। राजा बलि कुनै दिनको कुरो हो, त्रिलोक विजेता हुनुभयो। तत्पश्चात अब देवताहरूको प्रार्थना भयो, मेरो भगवान परमात्मा प्रभु वामन नारायणको रूप धारण गरेर राजा बलिको सानिध्यताका बीचमा सवारी हुनुभयो। राजा बलिलाई तीन पाइला भूमिको माध्यमबाट सारा प्रकारले राजा बलिको तन मन सबै कुरो भगवानले स्वीकार गर्न सफल हुनुभयो। यस्तो अवस्थामा राजा बलिको श्रीहरिप्रतिको श्रद्धा अनि त्यो धैर्यता र त्यो पावन अवस्था देख्दाखेरि परमात्मा प्रभु अत्यन्त प्रसन्न हुनुभयो। साह्रै परमात्मा प्रभु गदगद हुनुभयो राजा बलिको त्यो धैर्यता, त्यो सहनशीलताको अवस्था देख्दा। त्यसभन्दा पछाडि हे राजन, तपाईँको इच्छा के छ, वरदान माग्नुहोस् भनेर पुकार गर्दा भगवान अरू मेरो इच्छा केही छैन, म हरमेसा नित्य परमात्मा प्रभुको दर्शन गर्न पाऊँ, सेवा गर्न पाऊँ, पूजा गर्न पाऊँ भनेर पुकार गरेपछि भगवान प्रसन्न भएर राजा बलिका दरबारमा सवारी हुनुभएको पावन समय बलिले पनि परमात्मा प्रभुको दिव्य मूर्ति स्थापना गरेर अनि आफ्ना लोकका बीचमा भगवान परमात्मा प्रभुलाई स्थापित गरेको समय पनि यो एकादशीको दिन हो। यसैले राजा बलिलाई कृपा गरेको एकादशी वामनको रूपमा भगवान सवारी भएर यसैले यो एकादशीका लागि वामन एकादशी पनि भनिन्छ। र जीवनमा परमात्मा प्रभुको अटल प्रेम, श्रद्धा र भक्ति प्राप्ति हुने एकादशी पनि हो। किनकि परमात्मालाई यिनै कुराहरू मनपर्छ जहाँ सहनशीलता छ, जहाँ श्रद्धा छ, जहाँ परमात्मा प्रभुप्रति प्रेम छ, जहाँ भाव छ, जहाँ भक्ति छ, त्यहीँ भगवान रुचाउनुहुन्छ, बस्नुहुन्छ भन्ने प्रमाण पनि हो। यसैले परमात्मा प्रभुको परम भक्तिका लागि यो एकादशीको महिमा अत्यन्त धेरै रहेको छ। यसैले अब सक्नेले निराहार व्रत बस्ने, अब औषधि खाने, त्यसै गरी बुढापाका बिमारीहरूले फलाहार गरेर व्रत बस्ने, त्यहाँबाट पनि नसकेदेखि केही न केही कन्दमूलहरू स्वीकार गरेर भगवान परमात्मा प्रभुका लागि प्रेम गर्दै, श्रद्धा गर्दै, भक्ति गर्दै एकादशीको व्रत बस्ने। एकादशीभन्दा महान परमात्मालाई रिझाउने र परमात्मालाई प्रसन्न बनाउने कुनै पनि व्रत छैन। त्यहाँमाथि यो परिवर्तिनी एकादशी त जसरी परमात्मा प्रभुको मन जित्नुभयो राजा बलिले र परमात्मा प्रसन्न भएर राजा बलिलाई आफै वरदान दिनका लागि तत्पर हुनुभयो, हामी पनि त्यो संयमता, त्यो धैर्यता, त्यो श्रद्धा र राजा बलिको भावमा पुग्न नसके पनि केही अंश नजिक पुग्ने प्रयत्न गरौँ, जसबाट भगवानको कृपा पात्र बन्ने प्रयत्न हामीमा पनि केही न केही अगाडि बढोस् र हाम्रो जुन भावले, जुन श्रद्धाले, जुन प्रेमले, जुन भक्तिले एकादशीको व्रत गर्छौँ, त्यो एकादशीको व्रत परमात्मा प्रभुका कृपा दृष्टि अन्तर्गत परिपूर्ण रहोस् भन्दै यो एकादशीको व्रत परमात्मा प्रभुको परम पावन व्रत रहेको जानकारी गराउँदै अवश्य यो पनि हजुरहरूले अझै पनि यो भिडियो सब्सक्राइब गर्नु भएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट अवश्य यो पनि गरिदिनु होला। हस्त, जय श्री कृष्ण, जय श्री राधे, जय हो।